Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एससी सिरिजमा चाहिँ अप्सनल म्याथमेटिक्स पढिरहेका थियौँ। सो स्टुडेन्ट्स, हामी अप्सनल म्याथमेटिक्समा चाहिँ coordinate geometry under pair of straight lines चाहिँ पढिरहेका थियौँ। एन्ड हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ students like second degree equation of a pair of line के हुन्छ भनेर प्रुभ गरेका थियौँ त ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0 हुन्छ भनेर हामीले यो कुरा हेरेका थियौँ। अनि फेरि ओरिजिनबाट जाने अनि यसको होमोजिनियस इक्वेसन भने के भनेको थियौँ त ax square plus 2hxy plus by square is equals to 0। अनि यो पेयर अफ लाइन रिप्रेजेन्ट गरेको इक्वेसनले दुईवटा पेयर अफ एङ्गल स्ट्रेट लाइन्सको बिचको एङ्गललाई थिटा छ भनेपछि हामीले थिटा is equals to कति हुन्छ भनेको थियौँ त theta is equals to tan inverse plus minus 2 root h square minus ab divided by a plus b हुन्छ भनेर हामीले हेरेका थियौँ। सो आजको क्लासमा चाहिँ हामी स्टुडेन्ट्स अब चाहिँ आजको क्लासमा हामी एउटा नयाँ टपिक पढ्न गइरहेका छौँ। सो त्यो टपिक स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी एकचोटि एक्सिसहरू ड्र गरेर हेरौँ। सो हामीले ए प्लस बी भनेको थियौँ भने चाहिँ अब चाहिँ हामी एउटा एक्सिस ड्र गरौँ यहाँ। सो हाम्रो यो दुईवटा पेयर अफ स्ट्रेट लाइन, दुईवटा लाइनहरू ओरिजिनबाट पास भइरहेछ भने यो दुईवटालाई रिप्रेजेन्ट गर्ने लाइनको इक्वेसन के थियो त ax square plus 2hxy plus by square is equals to 0 थियो। अनि यो हाम्रो दुईवटा लाइनहरू थियो भनेपछि अब चाहिँ आजको क्लासमा चाहिँ हामी यो दुईवटा लाइनहरूसँग पर्पेन्डिकुलर हुने के, जस्तै यो लाइन योसँग पर्पेन्डिकुलर छ अनि ओरिजिनबाट गइरहेछ। सिमिलरली अनि यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइन यो छ भनौँ, हाम्रो यो लाइनसँग पर्पेन्डिकुलर यो अनि यो लाइनसँग पर्पेन्डिकुलर यो छ भनेपछि अब यो दुईटाले रिप्रेजेन्ट गर्ने पेयर अफ स्ट्रेट लाइन यो के हुन्छ वाट, आज क्लासमा चाहिँ हामी यो प्रुभ यो के हुन्छ भनेर हेर्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, अब हामी ढिला नगरिकन चाहिँ यसको हामीले के गर्ने भनेर चाहिँ हामी यहाँ लेखौँ। सो स्टुडेन्ट्स, हामीले प्रिभियस भिडियोमा हामीले के पढाएको थियौँ भन्दाखेरि ax square plus 2hxy plus by square is equals to 0 लाइनलाई represent गर्ने लाइनहरू भने के के हुन्छ भनेको थियौँ त हामीले। Here y is equals हामीले के मानौँ त let y is equals to m1x and y is equals to m2x हुन्छ भनेर हामी दुईवटा सेपरेट लाइन भनेर मानौँ। अब यो दुईवटा सेपरेट लाइनलाई हामीले कम्बाइन गऱ्यौँ भनेपछि यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ नि त y minus, यसलाई चाहिँ हामी यसरी लेख्न मिल्यो नि त like m1x minus y is equals to 0 and m2x minus y is equals to 0 पनि लेख्न मिल्यो। अब यो दुईटालाई हामीले कम्बाइन गऱ्यो भने कम्बाइनिङ एबभ इक्वेसन हामीसँग के हुन्छ त m1x minus y times m2x minus y is equals to 0 हुन्छ। अनि यसको प्रोडक्ट हेर्ने भने चाहिँ हामीसँग के हुन्छ त m1 m2x अनि minus m1 plus m2xy plus y square is equals to 0 हुन्छ। यसलाई चाहिँ हामी इक्वेसन 2 भनौँ अनि यसलाई चाहिँ हामी इक्वेसन 1 भनिराखौँ न। अब हामीले इक्वेसन 1 हेरौँ होइन, हामीले इक्वेसन 1 भने हाम्रो के थियो त ax square plus 2hxy plus by square is equals to 0 भनेको थियौँ। भनेपछि अब यो इक्वेसन 1 एन्ड 2 हाम्रो सेम इक्वेसन हो, तर हाम्रो यहाँ y को कोफिसिएन्ट त 1 छ नि। सो अब हामी यो इक्वेसनमा नि y को कोफिसिएन्ट 1 बनाऊँ। सो y को कोफिसिएन्ट 1 बनायो भनेपछि हाम्रो के भयो त? A by b x square plus 2h by b xy plus y square is equals to 0। यसलाई चाहिँ हामी इक्वेसन 3 भनौँ। अब हामीले इक्वेसन 1 र 2 र 3 लाई कम्पेयर गऱ्यौँ भने कम्पेयरिङ इक्वेसन 1, 2 एन्ड 3 लाई हामीले कम्पेयर गऱ्यो भने हाम्रो m1 m2 is equals to कति हुन्छ त? A by b हुन्छ। अनि हाम्रो m1 plus m2 भन्ने कति हुन्छ त? माइनस 2h by b हुन्छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामीले यो कुरा फाइन्ड आउट गऱ्यो भनेपछि अब हाम्रो जुन सुरुको इक्वेसनहरू छ नि, त्यो इक्वेसनसँग पर्पेन्डिकुलर हुने अनि फेरि ओरिजिनबाट जाने। सो यसलाई चाहिँ हामी 1 र 2, यसलाई चाहिँ हामी नेपालीमा लेखौँ 1 अनि 2 मा इङ्ग्लिसमा लेखौँ ल। सो अब हामी के लेखौँ भन्दाखेरि now equation of the line through the origin and perpendicular, यो साइन भने perpendicular है, perpendicular to line 1 and 2 are। र 1 र 2 सँग perpendicular हुने अनि ओरिजिनबाट जाने लाइनहरूको इक्वेसन भने के हुन्छ त students? M1y plus x is equals to 0 and m2y plus x is equals to 0 हुन्छ। अब हामीले यो दुईवटा इक्वेसन अफ लाइन हामीले फाइन्ड आउट गऱ्यो भने अब यसलाई अगेन कम्बाइन गरौँ। कम्बाइनिङ एबभ टु इक्वेसन्स, अब यो दुईवटा इक्वेसनलाई कम्बाइन गऱ्यो भने हामीसँग के हुन्छ त? M1y plus x times m2y plus x is equals to 0 हुन्छ। अब यसलाई हामीले मल्टिप्लाई गरेर हेर त, हामीले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? M1 m2y plus m1 plus m2 xy plus x square is equals to 0 भयो। अब हामी m1 m2 अनि m1 plus m2 को भ्यालु चाहिँ पुट गरौँ। Putting the value of m1 m2, m1 m2 को भ्यालु कति हो त? A by b हो। M1 m2 is equals to कति हुन्छ? A by b and m1 plus m2 is equals to कति हुन्छ त स्टुडेन्ट्स? माइनस 2h by b हुन्छ। यो हामी पुट गरौँ। अब यसलाई पुट गऱ्यो भने हाम्रो के भयो त? यहाँ सरी, यहाँ स्क्वायर हुन्थ्यो, a by b y square। अब m1 plus m2 भने माइनस 2h by b हो भनेपछि minus 2h by b xy plus x square is equals to 0। So यो भनेको के हो त? A y square minus 2hxy plus b x square is equals to 0। यसलाई हामी के भनौँ? इक्वेसन 4 भनौँ। सो स्टुडेन्ट्स, अब ओरिजिन हामीले ax square plus b ax square plus 2hx, हामीले like ax square plus 2hxy plus by square is equals to 0 ले रिप्रेजेन्ट गर्ने pair of straight lines, pair of straight लाइनसँग perpendicular लाइनसँग perpendicular हुने र 0, 0बाट जाने pair of like second degree सेकेन्ड डिग्री इक्वेसन के हुन्छ त? B ay square minus 2hxy plus bx square is equals to 0 हुन्छ। सो यसमा के फरक छ त स्टुडेन्ट्स? एक्स र वाइको एक्स स्क्वायर र वाइ स्क्वायरको कोएफिसिएन्टलाई स्वप गरेछ अनि 2h को साइन चाहिँ माइनस भएको छ। सो स्टुडेन्ट्स, अब हामीले यो कुरा बुझिसक्यौँ भनेपछि अब चाहिँ हामी सर्टेन क्वेसनहरू सल्भ गरौँ। सो स्टुडेन्ट्स, हाम्रो यहाँ फर्स्ट क्वेसन के छ भन्दाखेरि फाइन्ड the single equation भन्नाले हाम्रो जुन सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन हुन्छ नि त्यसलाई भन्न खोजेको हो। Find the single equation of a straight lines passing through the origin. Origin भनेको छ भनेपछि जहिले नै होमोजेनियस इक्वेसन मात्र हुन्छ। Find the single equation of the straight lines passing through the origin and perpendicular to the lines represented by 2x square minus 5xy plus 2y square is equals to 0. हामीलाई के भन्न खोज्या भन्दाखेरि ओरिजिनबाट जाने अनि यो लाइनसँग यो इक्वेसनले रिप्रेजेन्ट गरेको दुईटा लाइनहरूसँग पर्पेन्डिकुलर हुने लाइनको pair of equation, single equation चाहिँ फाइन्ड आउट गर भने। सो यो कुरालाई चाहिँ हामी फिगरमा रिप्रेजेन्ट गरौँ। सो फिगरमा रिप्रेजेन्ट गर्दाखेरि हामीलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि स्टुडेन्ट्स, हामीसँग दुईटा एक्सिसहरू यस्तो छ, एउटा लाइन यो छ अनि अर्को लाइन हामीसँग यो छ। अनि यो दुईटालाई रिप्रेजेन्ट गर्ने लाइन अफ इक्वेसनको लाइन के हो त? 2x square minus 5xy plus 2y square is equals to 0 हो। अब हामीलाई के भन्यो भन्दाखेरि यो दुईटा लाइनहरूसँग पर्पेन्डिकुलर हुने। सो हामी यो मानौँ कि यो लाइन योसँग पर्पेन्डिकुलर छ अनि यो लाइनसँग नि पर्पेन्डिकुलर हुने लाइन भने यो छ भनौँ। अब यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने पेयर अफ इक्वेसन के छ यो फाइन्ड आउट गर भने। अब हामीले भर्खर के पढाएको थियौँ भन्दाखेरि students, ax square plus 2hxy plus by square is equals to 0 सँग योले रिप्रेजेन्ट गर्ने लाइनहरूसँग पर्पेन्डिकुलर भई ओरिजिनबाट जाने लाइनहरूको इक्वेसन के हुन्छ त? By square या के भन्न सकिन्छ त? Bx square minus 2hxy plus ay square is equals to 0 हुन्छ भनेर हामीले पढेको थियौँ भन्दाखेरि अब हामी यसले सिम्पली इजिली गर्न सक्छौँ। सो यसको सल्युसनतिर लागौँ। So solution, the given equation of the pair of straight lines is के हो त students? 2x square minus 5xy plus 2y square is equals to 0. So हामी अहिले पेन चेन्ज गरौँ ल, यहाँ is equals to यो लाइन हो। अब यो लाइन हो भनेपछि यसलाई चाहिँ हामी के गरौँ त? हाम्रो स्ट्यान्डर्ड होमोजेनियस इक्वेसनसँग कम्पेयर गरौँ। कम्पेयर, यसलाई चाहिँ हामी 1 भनौँ। Comparing 1 with ax square plus 2hxy plus by square is equals to 0 सँग कम्पेयर गर्यो भने हाम्रो a भनेको कति हुन्छ त स्टुडेन्ट्स? 2। अनि h भनेको कति हुन्छ त? -5/2। अनि हाम्रो b भनेको कति हुन्छ त? 2 हुन्छ। अब यो भयो भनेपछि हामीलाई के कुरा थाहा छ भन्दाखेरि we know that equation of the lines perpendicular to the lines represented by ax square plus 2hxy plus by square is equals to 0 and पासिङ थ्रु ओरिजिन छ भनेपछि हामीले के फर्मुला डिराइभ गरेको थियो त? त्योसँग पास ओरिजिनबाट जाने अनि फेरि त्योसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ त? Bx square minus 2hxy plus ay square is equals to 0 हुन्छ। भनेपछि अब हामी यहाँ भ्यालुहरू पुट गरिदिउँ। सो हाम्रो बीको भ्यालु कति थियो त स्टुडेन्ट्स? 2 x square minus 2, अनि एचको भ्यालु कति छ त? Minus 5 by 2 xy plus अनि ए को भ्यालु कति छ त? A y square is equals to 0। So अब यो भनेको कति हुन्छ त students? 2 x square plus 5 xy plus 2 y square is equals to 0। यो भनेको के हो त? हाम्रो रिक्वायर्ड इक्वेसन अफ लाइन हो। सो स्टुडेन्ट्स, आजको यो क्लासमा चाहिँ हामीले ओरिजिनबाट जाने जुन लाइनहरूले ax square plus 2hxy plus by स्क्वायरले represent गरेको लाइनहरूसँग पर्पेन्डिकुलर हुने अनि ओरिजिनबाट जाने लाइनको इक्वेसन के हुन्छ भनेर प्रुभ गरेका थियौँ त। Bx square minus 2hxy plus ay square is equals to 0 हुन्छ प्रुभ गरेका थियौँ र यसको रिलेटेड हामीले एउटा क्वेसन नै सल्भ गऱ्यौँ। सो स्टुडेन्ट्स, I hope कि हजुरहरूले यो कन्सेप्ट चाहिँ बुझ्नुभयो होला र यस्तै खाले थप भिडियोज हेर्न हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। So students, see you in the next video. Bye bye.